बिहान 40 बजेको पिटाई खालिस खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। जो पायो त्यहीको गाला टोक्दै हिँड्ने 17 जना लामखुट्टेलाई डेङ्गु संक्रमण पुष्टि। हिजो दिउँसोको अँध्यारोमा टोयलेट गर्न गएका एकजना मान्छेको छेपाराको पिसाबमा चिप्लिएर मृत्यु। र लगातार 2 दिनदेखि पानी परिरहेको हुँदा काठमाडौँका कमिलाहरूलाई ज्यान जोगाउन मुस्किल। अब खबरहरू विस्तारमा। पछिल्लो समय जो पायो त्यहीको गाला टोक्दै हिँड्ने 17 जना लामखुट्टेलाई डेङ्गु संक्रमण पुष्टि भएको छ। हिजो आज मान्छेहरूको घर घरमा गएर टोक्न थालेपछि डेङ्गु लागेर लामखुट्टेहरूको जनजीवन प्रभावित भएको हो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गम्बुटे माइलाका अनुसार लामखुट्टेहरूको पिसाब चेक गर्दाखेरि संक्रमण देखिएको खबर हामीलाई प्राप्त भएको छ। हिजो दिउँसोको अँध्यारोमा सुतिरहेका एकजना मानिसलाई एक्कासी लास्टै टोयलेट लागेपछि कुदेर टोयलेट जाँदा छेपाराको पिसाबमा चिप्लिएर निधन भएको छ र त्यो मृतकको शरीरलाई पोस्टमार्टमको लागि नजिकैको उनी जाँदै गरेको टोयलेट पठाएको र थप विवरण आउन बाँकी रहेको खबर हामीलाई प्राप्त भएको छ। लगातार 2 दिनदेखि पानी परिरहेको हुँदा काठमाडौँ भन्ने विकट ठाउँका कमिलाहरूले ठूलो शास्ति भोग्नु परिरहेको छ र यसरी पानी पर्दा उनीहरूको दुलोभित्र पानी पसेर धेरै कमिलाहरूको मृत्युसँगै हजारौं कमिलाहरूको घरबार विहीन भएको छ र त्यो ठाउँका कमिलाहरूलाई राहत वितरण गर्नको लागि नेपालको प्रधानमन्त्री र राष्ट्रपतिको हेलिकप्टर जाँदै गरेको खबर हामीलाई प्राप्त भएको छ। हवस् त, यिनै खबरसँगै बिहान 40 बजेको कुटाई खालिस खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हिही हुहु हे हुहु हुहु गर्दै मजा लिन चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यो आइडीलाई फलो गर्नुहोला। नमस्कार। बिहान 7:30 बजेको आँडे खबरमा भ्यान्ट्याङ भुन्टुङ केटाहरूसँगै म अनिस दाहालको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। कक्षा 1मा पढ्दादेखि हात भाँचिएको लको अझै उपचार नभएको भन्दै युवाहरू उत्रिए आन्दोलनमा। जय नारी भन्दै 20-25 वर्षकै उमेरमा सेतै फुलेकी दिदीलाई भत्ता दिनु पर्यो भन्ने उहाँको दर्शकहरूको भनाई। र 4 दिनदेखि भारी वर्षाको कारण आफ्नो घरबार बाढीले बगाएपछि ती पीडित जुम्राहरूलाई अर्को मान्छेको कपालमा सारिँदै। अब सुनौ सबै कान टालेर पुरा समाचार। कक्षा 1मा पढ्दादेखि एकजना लको हात भाँचिएको थियो। अहिले हामीले बिहे गरेर छोराछोरी जन्माएर स्कुल पढ्ने हुँदा पनि कक्षा 1को त्यो हात भाँचिएको लको अझै उपचार नभएको थाहा पाएपछि नेपालका विभिन्न ठाउँहरूबाट युवाहरू आन्दोलनमा उत्रिन थालेका छन् र उनीहरूको माग यतिका वर्षसम्म त्यो बिचारा गरिब हात भाँचिएको लको किन उपचार भएन, तुरुन्त उपचार गर्दै सरकार भन्दै आन्दोलनमा उत्रिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। विगत 4 दिनदेखि लगातार भारी वर्षाको कारणले गर्दा एकजना मान्छेले छाता नओढी बाहिर निस्किएपछि त्यो मान्छेको टाउकामा भएका जुम्राहरूको घरबार बारीले बगाएपछि आज बिहानैबाट धमाधम त्यो मान्छेको टाउकामा भएका जुम्राहरूलाई अर्को मान्छेको टाउकामा सारिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त, बिहान 7:30 बजेको आँडे खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हिही हिही गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यो आइडीलाई फलो गर्नुहोला। नमस्कार।